देखेन हो।
हो, यो बाइले पो लगेको त्यो भित्रको थिएन।
एकछिन बस्न यार, तिमीले नै चोरेको रहेछ कोठामा, किन छिर्नु,
लु कोठामा आएर हेर न त, कोठामा आएर हेर लु, त्यस्तो चोर नै लगाउँछ भने।
किन छिर्नु कोठामा?
अनि कोठामा हेर भनेको नि, कस्तो चोर चाहिँ लगाएको। लु भित्र नि त गइदिनु यस्तो।
छैन।
म यहाँ बसिरहेको थिएँ अनि तपाईँले यहाँ सुनिरहेको थियो अनि त्यो उयो चाहिँ यहाँ राखिरहेको थियो अनि म भित्र गएँ, यहाँ दादाहरू तिमीहरू उयो गर्दै थिएन हो, त्यो के उयोको
यही मात्र हो। के
यहाँ बाहिर त थिएन हौ त्यो ब्याकअप त
मुदा टिपोटको हो, त्यो म हेरेँ,
थिएन? चुप लाग न, थिएन, बाहिर थिएन।
थिएन है यहाँ त बाहिर त।
अरे यसले थियो अरे त।
काली आन्दा थियो, म आउँदा थियो।
यिनीहरूले सुन्दै थियो।
अब को नि त सुन्नेलाई अब सोध्नु नि अनि।
सुन्नु त सुने क्या, अनि त्यो डल्लो चाहिँ कहाँ गयो गयो?
अन्त सुनेर बाहिरै राखेको होला नि, अनि मैले चाहिँ देखेको। अनि
यो मात्र रहेछ, त्यो डल्लो यत्रो हुन्छ नि, त्यो डल्लो चाहिँ छैन भनेको
बाहिर त थिएन त्यो, ऊ दा याङ्गी के ए दासाङ्गी अगाडि पढिरहेको थियो।
ल अगाडि पढेँ तर मेरो गोजी सोजी छाम्नु त
होइन चोर त होइन क्या, पढिरहेको
छैन, कसम छैन।
त्यता छैन के।
मैले पाएँ भने चाहिँ फेरि म
हेलो हेलो सबैजनालाई नमस्ते, टासी दिदीले सबैजना सन्चै हुनुहुन्छ होला?
हेलो सबैजनालाई नमस्कार,
हामी पनि एकदम सन्चै छु। हामी चाहिँ भन सन्चै छ तिमीहरू?
मेरो अनुहारै चिन्दैन।
हामी पनि सन्चै छु।
सन्चै छु। हामी चाहिँ एक्जाम लेख्नु आएको हो खास गरी चाहिँ होइन। आज हाम्रो प्लान चाहिँ के छ भने खाजा खाएर है, खाजा खाएर एकजना भाइ भन्नु कि साथी भन्नु, क्लासमेट एकजना छ, उसको नाम चाहिँ तेज कुमार
इयरफोन चाहिँ यही हो होइन। इयरफोन चाहिँ हराएपछि यो भित्रको एउटा चाहिँ निकालेर म राख्छु, अनि यो चाहिँ म एक ठाउँ लुकाउँछु, अनि लुकाएर तेज भाइलाई चाहिँ हामी पुरा प्र्याङ्क गर्नेछु होइन। के भन्दो रहेछ, उसको रियाक्सन कस्तो हुँदो रहेछ होइन,
हुँदो रहेछ। भिडियो अन्तिमसम्म नहेर्नुहोस्,
हेरेर याङ्री अफिसियल युट्युब च्यानलमा गएर सब्सक्राइब ट्याङ चाहिँ गरिदिनु होला होइन।
सब्सक्राइब, लाइक,
अब चाहिँ हामी चाहिँ भिडियो प्र्याङ्क,
अब चाहिँ हामी चाहिँ प्र्याङ्क है अनि सुरु हुन्छ ल गाइसहरू, सुरु।
अब चाहिँ हाम्रो प्र्याङ्क सुरु।
Let's go
हो
छौ। पहिले पछाडि हराएको रे,
अब म
पछाडि।
तिमी अघिदेखि।
यहाँ भिडियो बनाउँछु, तिमी को कसले लग्यो मेरो इयरफोन? इयरफोनको डल्लो मात्र छ,
ल ल ल लाउने यहाँ त, ल ल अब लगेको भने पो लगेको भन्नु त अनि।
म त लु कसम खान्छु मैले
यो एउटा मात्र छ मेरो इयरफोन चाहिँ, यसले देखेको भन्छ। अनि फेरि कहाँ को अन्त को धेरै
अनि बाहिर को धेरै बस्यो? म बसेँ
बाहिर त ऊ तिमी धेरै बस्यौ,
बस्यौ तिमी?
कि तैँले भुलेर भित्रतिर रह्यो कि?
औ लु भित्र गएर हेर यहाँ त, भित्र गएर हेर।
तिमीले नि देखाउ न, हामी किन जाने अर्काको रुममा?
यो त चोर लगाएर
अरूले भित्र गएँ अनि यहाँ को को रह्यो, अनि तेज र यहाँ माइजू ए उयो हुनुहुन्थ्यो यिनी, अनि मलाई थाहा भएन, म भित्र गएँ है। अनि
तिमीले नि देख्यौ
अनि मैले चाहिँ लगेँ, कहाँबाट देख्नु, कसम देखेको छैन मलाई चाहिँ फेरि के न के चोर लाउँछ।
त्यही त हौ, चिन्नु जान्दैन यिनीहरू त लास्टै।
कहिले नि फेरि चोरले चोरेको हो भन्दैन नि बरु।
अनि म चोर हो? को चोर हो त्यसलाई नै दोष लगाउन अनि के?
अब कसलाई भन्नु, अब यता नि थाहा छैन रे, यता नि थाहा छैन रे, म त झन् छुरै छुइनँ।
अब मैले देखेको भए पो त्यो देखेँ, अनि अर्काको चिज चाहिँ किन लाने?
अन्त के गर्नु त्यस्तो चाहिँ?
अब लान्छ नि हौ कुनैले त।
अनि हिजो बेलुकी पनि यो गेस किताब पनि हराएको थियो, त्यो
अब 1500 2000 ब्याकअप लगेर
फेरि गेस पेपर पनि हिजो तिमीले नै लगेको थियो।
अहिले उही राखेको नि फेरि। अब उनीहरूले त जे पनि चोर लाउँदो रहेछ नि, अब कुन दिन।
हो नि हे, म चाहिँ कसैले चोर्यो भने पनि छैन, देखेको पनि छैन। अब यहाँ मलाई पो चोर लाउनु थाल्यो, देख्नु छैन। तेरो बुवाले सुनाइदिन्छ धासँग त यस्तो कुरा चाहिँ नगर्नु।
सुन न यार, तिमी धेरै बाहिर बसेको थियो, तिमी धेरै बाहिर बसेको थियो, मेरो बाबालाई सुनाएर कुरै छैन।
अब बसेको त थिएँ नि, अनि त्यो थिएन नि यहाँ त, के गर्नु अनि?
अब यता तपाईँको इयरफोन हराएको,
अनि नभएको चिज चाहिँ अनि कहाँ लग्यो भन्नु
अनि मलाई चाहिँ किन दोष लाग्यो? लु मेरो झोला थामाइज तैँले देख्ने चाहिँ
अनि तिमीले अघि बाहिर खोइ कस्तो कस्तो भन्दै थियौ र नि।
कि त्यस्तै लगेको भए लग्यो भने यहाँ मलाई चोर लाउँछ कस्तो छैन हौ।
अहिले? यिनीहरू त मान्छे त खतम रहेछ नि।
अघिदेखि मैले खोजेको कहाँ, यहाँ यस्तो यो भित्र नि खोजेँ छैन रहेछ।
कि यता छ कि खोज्नु न तपाईँ पनि यत्तिकै अरूले दोष लाग्छ, छ्या भेजेकै हो।
अनि तिमीले देखेको भनेको होइन,
अब म भित्र गएँ अनि के थाहा,
आला नगर, तिमी कि त तिमी दुईजना आउनुपर्छ।
खोजिदेऊ अर्काको कहाँ राख्नु कि तेरै रुममा लगिस् न को छ?
अब मैले लगेको छु र खोज्ने भने यो लगेर हेर न त, जाऊ जाऊ।
हेर्नु जाऊ त रुममा
म त जान्दिनँ, मैले चोरेको पनि छुइनँ कि तपाईँले नै यता कहाँ राख्नुभयो, छ्या भेजेतै भयो हो।
फेरि।
ल
मैले त यहाँ उता माथि राखेर अनि तिमीले यहाँ देखेको भन्दै थियो त। अनि
होइन हेत्तेरी, तपाईँले म कसरी सम्झाउनु? अब म यहाँ बसिरहेको थिएँ अनि तपाईँले यहाँ सुनिरहेको थियो अनि त्यो उयो चाहिँ यहाँ राखिरहेको थियो अनि म भित्र गएँ, यहाँ दादाहरू तिमीहरू उयो गर्दै थिएन हो, त्यो के उयोको
यही मात्र हो। के
यहाँ बाहिर त थिएन हौ त्यो ब्याकअप त
मुदा टिपोटको हो त्यो भए म हेरेँ,
थिएन, चुप न, थिएन, बाहिर थिएन।
थिएन है यहाँ त बाहिर त।
अरे यसले थियो अरे त।
काली आन्दा थियो, म आउँदा थियो।
यिनीले सुन्दै थियो।
अब को नि त सुन्नेलाई अब सोध्नु नि अनि।
सुन्नु त सुने क्या, अनि त्यो डल्लो चाहिँ कहाँ गयो गयो?
अन्त सुनेर बाहिरै राखेको होला नि, अनि मैले चाहिँ देखेको। अनि
यो मात्र रहेछ, त्यो डल्लो यत्रो हुन्छ नि, त्यो डल्लो चाहिँ छैन भने
बाहिर त थिएन त्यो ऊ दा याङ्गी कि ए दासाङ्गी अगाडि पढिरहेको थियो।
ल अगाडि पढेँ तर मेरो गोजी सोजी छ त।
होइन चोर त होइन क्या, पढिरहेको थियो। अनि म पनि आएर अनि के त्यो ब्याकअप थिएनै थिएन त यहाँ त। अनि त्यो हेडफोन
ब्याकअप म त को नि हे, अब यिनीहरू पनि मलाई त चोर लाउँदो रहेछ।
हकटमा
चाहियो भने मेरै दिन्छु, ल चाहियो
लु
हाउ
चाहिँ
ल्याउँदा त अनि
मैले त लगिनँ हौ
भोलि पछि घर गएपछि दिन्छु।
यसले नै लगेको रहेछ, चाहियो भने दिन्छु भनेपछि
भनेपछि त अनि
कि भाइले देखेन साँच्ची?
लु लु
कसम देखिनँ दिदी फेरि त्यस्तो कसमै खाएको लु त्यो नदेखेको चिज त अब कहाँबाट भन्नु त अनि।
कसमै खाएको भाइले। अब यहाँ हामी यति मात्रै छु, कसले लग्यो अनि?
भित्र हेर्नु न, अब भित्र राख्नु भएको छ भने मात्रै हो, नत्र कोठामा गएर हेर्नु
छैन हौ भित्र। अघिदेखि हेरेको यो याङ्गीले के
कोठामा चाहिँ
कोही छैन।
खोजेको माइजू भन्दै थियो अघि मलाई। अनि
अब लगेको छैन भित्र कोठामा गएर हेर्नु छैन।
लो जाबो
लगेको भए चाहिँ लग्यो भने त्यो
मैले अघिदेखि माथि खोजेको होइन,
होइन कि
कसले चाहिँ लान्छ हौ त्यो चाहिँ फेरि?
यता जानु। अनि याङ्गीले नि खाजा त
अन्त
होइन, कुनैले लान्छ नि त।
खानुभन्दा अगाडि कहाँ
अब
अब लाने लान्छ होला नि अनि।
कुनैले नभन्न, कस्तो अरूले दोषेर भनेको भन्ने भए यही चोर हो भनेर ठ्याक्कै भन्न कि अरूलाई दोष लगाइ बसेको।
लग्यो भने त सिधै मैले लगेँ भन्नु है। तिमीहरू दुईजना हेर्छु
साँच्चै देखिस् तैँले?
देखेँ
फेरि आँखा साखा फुट्ने गरिदिन्छ केटीको, ठुलो कुरा नगर्नु।
मेरो आँखा फुटायो भने त अनि म केले हेरेर एक्जाम लेख्नु नि।
हेर्न यहाँनिर खोक्नु
साँच्ची कि हो न हो देखेको जस्तै पो गर्छ, कस्तो छैन यो त।
अब तिमीले बाहिर देखेकै भन्छौ,
अनि बाहिरदेखि त्यहाँदेखि मैले टिपेको थिएन कि।
फोन चाहिँ नबजाउन, एकछिन यहाँ टेन्सन भइराखेको थियो। यिनीहरू त कस्तो रिस उठ्ने मान्छे
ल ल ल म कोठामा पनि देखाएको छ
बरु खोज्नु सघाउ न।
हो।
हो।
एकछिन बस्न यार, तिमीले नै चोरेको रहेछ कोठामा।
यो भाइले पो लगेको त्यो भित्र पो छिर्न
लु कोठामा आएर हेर न त, कोठामा आएर हेर लु, त्यस्तो चोर नै लगाउँछ भने।
किन छिर्नु, किन छिर्नु कोठामा?
अनि कोठामा हेर भनेको नि कस्तो चोर चाहिँ लगाएको। लु भित्र निन्दा गरिदिनु यस्तो।
छैन हौ, लु छैन
कसम यस्तो चोर चाहिँ म लगाउनु फेरि।
भेजेतै हो भेजेतै, चोर लाउनुको पनि सीमा हुन्छ नि यार।
छैन हौ, कसम छैन।
यार मैले पाएँ भने चाहिँ फेरि म यहाँ हेरौँ कि यता खाँदेऊ कि।
त्यता छैन के भेट्यो छैन हौ, छैन।
यहाँनिर म सुत्ने खाट यही हो कि यहाँनिर छैन।
खोज तिमी पनि के घुमिबसेको।
मैले चोरेको हो, मैले किन मैले चोरेँ?
म त मेरो इयरफोन भेटिनँ भने म त फेरि युट्युबमा भिडियो हाल्छु नि साथी हो।
अब हाले पनि चोर्ने मान्छे छैन, कसले चोरेको
त्यहाँ त मेरो क्यामेरा मात्र छ,
लो लो
छैन।
चोर्ने मान्छे चाहिँ लो
अब चोरेको भए पो चोर्नु, कसले चाहिँ लग्छ
मेरो झोला चाहिँ
राम्रोसँग हेर।
छैन हौ यहाँ त।
खोइ त नि
फु आला छ्यातेन फु चाहिँ अला छ्यातेन ग्याप्ने जुन ग्याप्ने जुन
सीता
सी
मासी
भाइ प्र्याङ्क गरेको
सक्सेस, प्र्याङ्क सक्सेस यार, सक्सेस सक्सेस।
भाइ भाइ रुनु आँट्यो,
रुन आँटेको थियो यार,
नरुए भाइ
चोरेको चोर लाउँछ
नरुए ल, नरिसाउ। प्र्याङ्क सक्सेस।
भयो। मैले यहाँनिर लुकाएको थिएँ इयरफोन, यहाँ लुकाएको छु मैले इयरफोन। यहाँ हेर्छ भाइ,
छे कस्तो यिनीहरू त प्र्याङ्क गर्ने पनि अरे, फेरि प्र्याङ्क पनि कस्तो मलाई नै चोर लाग्यो झन्। अघि चाहिँ तेजले ल भनेर मलाई नै हो न भयो।
यस्तो कुराहरू नगर्ने भाइ।
यता हेर न, नरिसाउ न यार।
यहाँ हेर्न, नरिसाउ न, नरिसाउ न भाइ, हेर न यहाँ बिचरा भाइ त रुनु आँट्यो के।
यता एकचोटि यता हेर, एकचोटि यता हेर न, ए हेर न हौ, हेर न
यहाँ हेर्न एकचोटि
कस्तो यो तेज
अघि हेरेको
बेइज्जती
कुमारले त के मलाई त पुरै सोरेर खाने जस्तै मैले चोटिन लगायो भन्दो रहेछ। आमा आमा आमा,
अनि के काम चोर लाउँछ अनि।
प्र्याङ्क सक्सेस
हाम्रो प्र्याङ्क सफल भयो। खाजा खाएपछिको काम।
गाइस।
भाइ केही भन्नु छ भनिदियो त लु, के भन्नु?
रिसाउनु पाइँदैन नि प्र्याङ्कमा त नानी।
प्र्याङ्क गरेको है भाइ, साँच्ची नरिसाउ ल। प्र्याङ्क गरेको हामी चारजना सल्लाह गरेर प्र्याङ्क गरेको।
सक्सेस भयो।
यहाँ छ
मेन मान्छे चाहिँ
यहाँ छ सल्लाह गरेर
मेन मान्छे चाहिँ सिकाउने चाहिँ हामीलाई टोइलेट पठाउने चाहिँ यत्तिकै पिसाब आउने चाहिँ यत्तिकै
नरुया भाइ,
किन रुनेहरू नि त
हो।
यो भाइ त झन्डै रोयो नि बिचरा।
मलाई त झन्डै सोरेर खायो कि यता त
हामी चाहिँ पिसाब गर्नु चाहिँ गएको थिएन खासमा, तर फोटो खिच्नु चाहिँ गएको हो।
यहाँ तर फोटो खिच्दै बसेको हो।
ठिक्क त्यही माथि भाइ एक्लै भएछ यहाँ बिचरा झन्डै रोयो। उसको साथीहरू चाहिँ
मलाई त पुरै झन्डै सोरेर खायो। यहाँनिर बसिरहेको थिएँ, मान्छेले त्यतिकै चोर लाउनु पर्छ पो भनेको आमामामामा।
दादा हाम्रो प्र्याङ्क सफल भयो होइन?
डाइरेक्ट तिमीहरू दुई भन्छ अनि
अन्त
तिमीहरू दुई भन्यो रे।
तिमीहरू दुईजनामा एउटा हो अरे।
म अरू भएको भए त जानेको थिएँ नि।
म चाहिँ हाँस उठेर थाम्नै सकिनँ के, र भए पनि यो भिडियो चाहिँ
मलाई त हाँस उठेर के ए त्यही पनि यसो सक्सेसै भयो।
यो
यस्तो प्र्याङ्क चाहिँ।
म साँच्ची म जानेको थिएँ नि,
ओके, अब सबैजनाले युट्युबमा गएर लाइक कमेन्ट सेयर
के चाहिँ
अरू भएको भए जानेको थिएँ नि।
सब्सक्राइब गरिदिनु होला। Okay, let's go, bye bye.
रिसाउनु पाइँदैन नि त।
यहाँ टेन्सन।